दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। तपाईँलाई स्वागत छ है कार्यक्रममा। हो, अनि सन्चै हुनुहुन्छ? अनि आज भिडभाडको एकदमै टिकटहरू धेरै बिक्री भइरहेछ, हल प्याक भयो हो?
हामीले चाहेकै यही थियौँ होइन।
कति जस्तो टिकट बिक्री भयो होला?
अहिले हाम्रो लगभग यो 400 उकालोको टिकट जस्तो देखिएको छ होइन, किनभने हामी भन्न सकिँदैन।
हजुर, एकदम एकदम।
हामीले टिकट सकेर पनि हामीले हाम्रो एक्स्ट्रा टिकटहरू हामीले गरिरहेको
कति टिकटको चाहिँ अपेक्षा गर्नुभएको थियो?
हामीले यस्तै हो, चार हाम्रो एउटा हल फुल हुन्छ भन्ने चाहिँ आश थियो, हाम्रो टिकट सकिन्छ होला भन्ने आश थियो।
हजुर।
तर त्यो सोचे भन्दा पनि अलिकति यहाँ उपस्थिति राम्रो देखियो। सम्पूर्ण जे उहाँ महानुभावहरूलाई उपस्थितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अतिथि आसनमा ग्रहण गराउने क्रममा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलकी प्रथम उपाध्यक्ष एनआरएनए इजरायलकी कोष अध्यक्षलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आसन ग्रहण गर्ने क्रममा चाहिँ नेपाली राजदूतावास इजरायलका महामहिम श्री निरञ्जन कुमार थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
यसै गरी नेपाली जनजाति महासङ्घ इजरायलका अध्यक्ष
विशेष अतिथि श्री छिरिङ शेर्पाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया गरेर तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
यसै गरी किराँत याक्थुङ चुम्लुङ इजरायलका संस्थापक गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। इजरायलकी निवर्तमान उपाध्यक्ष किराँत याक्थुङ चुम्लुङ कल्याणकारी कोषकी संस्थापक सदस्य साथै यस कार्यक्रमकी संयोजक श्रीमती तारा लाउतीज्यूलाई सम्मानित आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हरेशज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसै गरी वर्ल्ड राष्ट्रगान गाइदिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद।
धन्यवाद। मन्तव्य राखिदिनु हुनका लागि कार्यक्रमको पहिलोको लागि नेपाली राजदूतावास इजरायलका महामहिम राजदूतज्यू तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री निरञ्जन कुमार थापाज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया गरेर तालीले सम्मान
हामीले हेर्दै आएको देख्दै आएको सागरजीलाई र उपेन्द्रजीलाई इजरायलमा हामी स्वागत गर्न चाहन्छौँ र त्यत्रो टाढाबाट उहाँलाई ल्याउनु भयो। आयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी कलाकारलाई लिएर आएर जुन इजरायलमा ल्याउने गरिएको छ, यो ज्यादै सराहनीय कुरो छ।
दूतावासको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको साथै जुन तपाईँले सङ्घ संस्थाहरू गर्नुभएको छ, जुन एउटा महान कार्यको निमित्त जुन एउटा डोनेसन गर्नुको निम्ति सोच राख्नुभएको छ, त्यसको लागि एकदम चाहिँ नेपाल सरकारको तर्फबाट आयोजकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको सङ्गीतमय कार्यक्रममा धेरै बोल्नुभन्दा पनि आजको लागि रमाइलो कार्यक्रम भएको हुनाले रमाइलो गरौँ, आनन्द गरौँ। केही दिनको लागि चाहिँ हामी आफ्नो कलाकारहरूका प्रतिभाहरू हेर्न पाऊँ, यही नै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गाउँछु सालैजी पनि। खाइदेऊ गोरी खाइदेऊ, मेरो गालामा मोही खाइदेऊ, दुनियाँले लाज माने मान्ला मलाई जेसुकै। बेहोस पछि त होसमा आउँदा, ए हो पिउने म पिलाउने को को, ए हो पिउने म पिलाउने को को। पुगेन।
बिस्तारै हामीले एउटा धारणा ल्यायौँ कि हामी यहाँ केही पैसा सङ्कलन गरेर नेपालमा सक्षम कति पढ्न नसक्ने अवस्थामा रहेका र कति चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई केही गर्न सकिन्छ कि भन्ने हाम्रो धारणा बन्यो र त्यो धारणा अनुरूप हामीले केही समूहमा पहिला छलफल गऱ्यौँ र त्यसलाई पछि हामीले बृहत रूपमा अगाडि बढाउने निर्णय पनि गऱ्यौँ र त्यसको लागि हामीले नीति नियम विधान विधि सम्पूर्ण हामीले त्यसको लागि तयार पनि पार्यौँ र सोही अनुरूप हामीले सुरुका दिनमा संस्थापक बन्ने भनेर हामीले 50-50 हजार रुपियाँ अनुदान गर्ने निर्णय गरेपछि 27 जना हाम्रो मित्रहरूबाट हामीले 50-50 हजार सङ्कलन गरेर केही मोटो रकम जम्मा गऱ्यौँ र सोही रकमलाई हामीले चाहिँ अक्षय कोष नाम दिएर र सोही अनुसार विधि विधान बनाएर हामीले चाहिँ त्यसको उद्देश्यहरू पनि तयार पार्यौँ र त्यो उद्देश्यहरूमा चाहिँ हामीले पहिलो चरणमा जाँदाखेरि चाहिँ असहाय बालबालिका, जेहेन्दार बालबालिकाहरूलाई वार्षिक रूपमा छात्रवृत्ति दिने निर्णय गरियो र त्यस पछाडि हामीले होइन अब यो मात्रै होइन, हाम्रो कोषहरू अलिक बढ्दै गएछ भने यसलाई चाहिँ अलिक बृहत बनाउनु पर्छ भनेर अरू थप।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, पिउनेमा पिलाउने को को क्या बदनामी भो, यो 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 पिउनेमा पिलाउने को को क्या बदनामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यो पिउनेमा पिलाउने को को क्या बदनामी भो, यो पिउनेमा पिलाउने को को क्या बदनामी भो। सबैजना प्लिज।
सांस्कृतिक, राजनैतिक वा धार्मिक सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत नेपालबाट आउनुभएका हाम्रा आगन्तुक निमन्त्रित कलाकारद्वय उपेन्द्र सुब्बाज्यू र सागर आलेज्यू, साथै आजको यस हाम्रो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरू लगायत दर्शकज्यूहरूमा मेरो रात्रिकालीन नमस्कार भन्न चाहन्छु। र आजको हाम्रो कार्यक्रमको विशेषताको बारेमा अग्रजज्यूहरूले बताइसक्नु भएको छ र यसमा अब मैले धेरै बोल्नुपर्ने कुराहरू खासै केही पनि रहेको छैन। म यति मात्रै भन्न चाहन्छु कि हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूले हाम्रो हौसला र हाम्रो एउटा काम गर्ने अझ धेरै दायित्वको बोध गराइदिनु भएको छ। यहाँहरू सबै पाल्नु भएको छ, हामीलाई मद्दत गर्नुभएको छ। यसको लागि यहाँहरू सबैलाई मेरो व्यक्तिगत र हाम्रो यस किराँत याक्थुङ चुम्लुङ इजरायल संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। र यहाँहरूको यसरी नै आउँदो वर्ष आउँदो दिनहरूमा पनि साथ र सहयोग रहिरहोस् भन्ने अपेक्षा गर्दै फेरि पनि यहाँहरूलाई एकपटक धेरै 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 धन्यवाद, नोगेन तथा स्वागत भन्दै यस कार्यक्रमबाट म बिदा लिन गइरहेछु।
मलाई किन तिम्रो माया यति प्यारो प्यारो लाग्छ। नबोल्नुहोस् है फेरि मलाई गाउनुहोस् है त सबैले। घात गर्छु माफी दिन्छु, फेरि गर्छु बदमासी बदमासी, फेरि गर्छु बदमासी बदमासी। घात गर्छु माफी दिन्छु, फेरि गर्छु बदमासी बदमासी, फेरि गर्छु बदमासी बदमासी। सरसो झैँ मन कुस्ने जवानी क्या बिमारी भो, सरसो झैँ मन कुस्ने जवानी क्या बिमारी भो, सरसो झैँ मन कुस्ने भो, सरसो झैँ मन कुस्ने जवानी क्या बिमारी भो। यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को। पछि त होसमा आउँदा क्या दामी क्या दामी क्या दामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने। सबैजना।
पैसालु यो मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर माया तिमीलाई कहिले भेटाउँछ। खोइ त सानाले झुक्यायो मलाई तातो पानी तिन फाले भनेर, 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 तातो पानी तिन फाले भनेर। Thank you. Thank you so much. सबैजना नाच्न उठिराख्नु भएको छ, नबस्नुहोस् ल, कोही पनि फेरि नचाइहाल्छु म। पिउँदिन भन्दा भन्दै खोइ केला कस्तो त कोही देख्दैन त। अनि के अरे इजरायलमा ड्रिङ्क गर्नु पाउँदैन हो, तर यहाँको मान्छे कस्तो सभ्य रहेछ नि, हो भने साँच्ची भनेको। यहाँको जस्तो मान्छे अरू ठाउँमा देखेन मैले, यस्तो सभ्य मान्छे। ए पुरा अरू ठाउँ गयो भने त पुरै ड्रिङ्क गरेर आउँछ कि पुरै। यहाँ चाहिँ यस्तो ठाडो भएर नाचिरहेको छु। Thank you so much. यसो हो नि त, प्रोग्राम भनेपछि त हेर्नु आउनुपर्छ कि इन्जोय लिनु आउनुपर्छ नि त होइन? खाएपछि त के हो के होइन। दर्शन।
गर्नु चाहिएन, किनभने यो राम्रो रमाइलो माहौलमा हाम्रो सागर आले भाइ।
हाम्रो गाउँमा एकजना बजै छ, उनका फुपू मायालु अझै छ। बुझे मैले नि, बुझे मैले नि।
पुनेको राति बत्ती बल्छायो तिम्रै सपना।
सुन्नुभएको थियो? दैनिक बिग्रियो भन्दैछ लास्ट कुरा हँसले।
गरिदिनु हुनको लागि यस मञ्चमा आमन्त्रित गर्दछु। धन्यवाद।
ख्याति राखेर अतिथि कलाकार गायक सागर आले मगरज्यू र कवि साहित्यकार उपेन्द्र सुब्बाज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि किराँत होला।
जोरदार तालीले स्वागत गरिदिनु हुनु यहाँहरू सम्पूर्णलाई हार्दिक, यहाँहरू सम्पूर्णलाई तालीले स्वागत
फेरि पनि नमस्ते। मान्छे कम कम भएको हो, अगाडि आउनुहोस् ल नाच्नलाई। म नाच्ने गीत नै गाउँदैछु, किन ननाच्ने?
आनन्द लाग्यो।
आनन्द लाग्यो? कस्तो लाग्यो इजरायल?
इजरायल देखेको छुइनँ म, राति बिहान आइपुगेँ।
हजुर।
अनि दिउँसोभर सुतेँ, अनि राति अनि कोठादेखि निस्केर प्रोग्राममा आएको छु।
हजुर हजुर।
भोलि चाहिँ घुम्छु होला।
इजरायलमा रहनुहुने तपाईँको यसरी कार्यक्रममा आएर यसरी हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, कला साहित्य सङ्गीत यसरी रुचाउनुहुन्छ अनि प्रोग्राममा यसरी सहभागी गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कलाकार साहित्यकारहरूलाई। यहाँहरूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।
गर्दछु। धन्यवाद।